नमो नारायण, राधे राधे। आज हामी सदाझै श्री स्वस्थानी परमेश्वरी जगदीश्वरीको व्रतकथा लिएर उपस्थित भएका छौँ र आज हाम्रो तेस्रो दिवस तेस्रो अध्यायको हामी हजुरहरूलाई कथा श्रवण गराउनेछौँ र कथा श्रवण गर्नु पूर्व सदाझै श्री स्वस्थानी जगदीश्वरीको पुष्पाञ्जलीबाट प्रारम्भ गरौँ। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं यत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलान् प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसत मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। तेस्रो अध्यायमा सतीदेवीको विवाहको वर्णन गरिएको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा असङ्ख्य छ, तिमीलाई संक्षेपले मात्र भन्दछु। यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापतिले र बिरणीले यथायोग्य हित गरी पालिराखे। अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे त्यो आज्ञा गर्नुहोस् भन्ने। र कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर अष्टावसु दिक्पाल प्रभृत बसी सभा गरेर भने, हामीहरूका स्त्री छैनन्। दक्ष प्रजापतिका 33 कोटी कन्या माग्न दक्ष प्रजापतिका नगिज कसैलाई पठाउँ भनी सबैले मत गरी नारद मुनिलाई डाकी तिमी दक्ष प्रजापतिको घरमा गई उनका कन्याहरू हामीहरूलाई दिन्छन् कि मागी आऊ भने। यति देवताहरूको वचन सुनि नारद मुनिले लौ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी सोधे। नारदले पनि आफूलाई देवताहरूले पठाएको सारा वृत्तान्त बताउनुभयो। तिम्रो 33 कोटी कन्या छन्, ती 33 कोटी देवताहरूलाई देऊ भने। यति नारद मुनिले भनेको सुनि दक्ष प्रजापति खुसी भई, हे नारद मुनि, भलो भन्यौ, धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तिम्रो यस अमृतरूपी वचनले दिए, एक सतीदेवी मात्र दिने छैन, किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा कसले गरिदेला। अरू 33 कोटी कन्या देवताहरू जस जसलाई दिनु भन्नुहुन्छ त्यस त्यसलाई दिउँला। अब तपाईँ देवताहरू भएको ठाउँमा गई विवाहको दिन ठहराई पठाउनुहोस् भनी नाना उपचारले पूजा गरी। यति दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु भनी दक्ष प्रजापतिसँग बिदा मागी स्वर्गलोक गए। देवताहरू समक्ष पुगी दक्ष प्रजापतिसित भएको सारा वृत्तान्त बताए। सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाऊ भनी। यति नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई धन्य मुनि भनी सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना कन्या लिई आफ्ना आफ्ना आश्रममा गए। यी वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाए र यी देवताहरूले म छेउ एक वचन पनि नसोधी, अर्थात् मलाई एक वचन पनि नसोधी म बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भई मेरा पनि स्त्री छैनन्, अब मलाई कन्या कसले देला भनी ध्यान दृष्टिले विचार गरी हेरे र प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति भएको स्थानमा कसलाई पठाउँ, आफै जाउँ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैदेखि देखि भने, हे स्त्री, त्यो आएको महादेव हो, के भन्न आयो भनी बिरनीसित कुरा गरिरहँदा महादेव दक्ष प्रजापतिको घर पुगी बोलाए। दक्ष प्रजापतिले झ्यालबाट निस्की माथि आइज भनी बोलाएर भने, हे महादेव, त मेरो घरमा के काम परेर आइस भनी हेला गरी सोद्धा महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तपाईँको घरमा आउनु मेरो अरू केही काम थिएन। तपाईँले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए सतीदेवी रहेकी रहेछन्। योग्य पनि छु, ती कन्या मलाई कृपा गर्नुहोस्। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रोधित भई भन्दछन्, हे पापिष्ट महादेव, कहाँ मेरी कन्या सतीदेवी तेरा निम्ति योग्य होलिन्? त कस्तो भने खरानी घस्ने, सर्पको गहना लगाई बाघको छाला ओढ्ने, डमरू त्रिशूल हातमा लिई बुढा गोरुमाथि चढी हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दैमा पनि अशोभा डरलाग्दो, यस्तो तैँले मेरो मुखिन्जेली आई यस्तो कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समाती उठाए। महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले नाना तरहको आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि बहुत मन दुखाई बाहिर आएर नदिने भए दिन्न भने होइजान्थ्यो, यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी विष्णु समक्ष गए। विष्णुले श्री महादेव आएको देखि झट्ट उठी आदर गरी बिछौनामा बसाली के कामले परिश्रम गर्नुभयो भनी सोधे। महादेवले आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएको कुरा, दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा वृत्तान्त बताए र मेरा स्त्री छैनन्, त्यसै कारणले मेरो घर छैन, यति कुरा गर्न आए, जसो गरी भए पनि ती कन्या मेरी होलिन्, त्यसै गर्नुहोस् भनेर यति महादेवबाट आज्ञा भएको सुनेर विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउनेछु, सन्देह नगरी बक्सियोस्। म दक्ष प्रजापतिको घर जान्छु, म नआउन्जेल तपाईँ यहीँ राज गर्नुहोस् भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घरमा जानुभयो। दक्ष प्रजापतिले विष्णु भगवान आएको देखि डाकेर सादरपूर्वक बिछौनामा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र पार्नुभयो, आज्ञा गर्नुहोस् भनी सोधे। विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आए, तपाईँले दिने भए माग्दछु भने। दक्ष प्रजापतिले पनि, हे विष्णु, आज्ञा गर्नुहोस्, तपाईँले मागेपछि जेसुकै मागे पनि म अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भई मेरा स्त्री छैनन्, तपाईँले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भई अब सतीदेवी रहेकी छन्, ती कन्या मलाई कृपा गर्नुहोस्। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिनु त थिएन, के गरौँ, मैले बाचामा हारे, दिनु पर्यो। ती कन्या तपाईँकी भइन्, सुदिन ठहराई कन्यादान लिनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ भनी वैकुण्ठ गए। महादेवले विष्णु आएको देखि, हे विष्णु, तपाईँ गएको काम कस्तो भयो, के भयो भनी आज्ञा गर्नुभयो र विष्णु बिन्ती गर्दछन्, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आए, तपाईँले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु, मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि म श्राप गरौँला भनी भन्नु, भिक्षा देऊ पहिला भन्नु। मैले हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, शराब नगर, यहाँ आई बस भनी म बसेको ठाउँमा बसाली राखौँला।
दक्ष प्रजापतिले कन्यादान दिँदा उनका आँखा छली तपाईँका हातमा पारिदिउँला, यस दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त बताउनुभयो। यति विष्णुका वचन सुनि महादेवले लौ भनी हर्षमन गरी कैलाश पर्वतमा जाँदा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्षकन्या देवतानां विवाह वर्णन नाम तृतीयोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुराहरे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अब तेस्रो अध्यायलाई पूर्ण गरेसँगै श्री स्वस्थानी जगदीश्वरीको असीम अनुकम्पा हजुरहरूलाई प्राप्त होस् र हजुरहरूको घर परिवारमा सुख शान्ति ऐश्वर्य आरोग्यहरूको वृद्धि होस् र सबैको सब मनोकामनाहरू परिपूर्ण होस् भन्दै अब पुष्पाञ्जली प्रारम्भ गर्दछौँ। ओम उपनयतु मङ्गलव सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी जगदीश्वर्यै नमः।